नमस्कार प्रिय महोदय, यो धन सम्पत्ति कमाउन के गर्नुपर्छ त, पैसा कमाउन के गर्नुपर्छ त? धेरै मित्रहरू यो धन पैसासँग रिलेटेड प्रश्नहरू गरिराख्नु भएको हुन्छ। धन पैसा कमाउनै नसकेर जिन्दगी बित्ने भयो, कसरी कमाउने होला त धन सम्पत्ति, हैन? यसरी उसरी यस्ता प्रश्नहरू आइरहेका हुन्छन्। त्यो हुनाले बेला बेलामा मैले यस्ता विषयहरूमा भिडियो तपाईहरुका लागि प्रस्तुत पनि गर्ने गरेको छु। पहिलो पटक मेरो च्यानल, मेरो पेज हेर्दै हुनुहुन्छ भने अलि पुराना भिडियोहरू तपाईले खोजेर हेर्नुभयो भने पनि त्यसमा देख्न सक्नुहुन्छ। अब अहिलेको परिस्थिति अलिकति फरक छ, तर के बुझ्नु पर्यो भने यो प्रकृतिमा नै पैसा छ कि यो प्रकृतिमा नै सम्पत्ति छ। यो सम्पत्ति कसैले सिद्ध्याउन सक्दैन, केवल दिमाग लगाउन सक्नु पर्यो। हाम्रो दिमागको इस्तेमाल चाहिँ गर्न सक्नु पर्यो, हैन? हामीले हामीलाई मिलेको दिमागलाई मात्रै सही तरिकाले इस्तेमाल गर्न सक्यौँ भने हाम्रा लाखौँ करोडौँका सपनाहरू सार्थक हुन बेरै लाग्दैन। तपाईहरूले यस्तो स्रोतको पहिचान गर्न सक्नु पर्यो जुन स्रोत पत्ता लगाउनका लागि लगाएर अथवा यस्तो सोचेर तपाईँ अगाडि बढ्नुहोस्, आफ्नो पनि भलो होस् र अरूको पनि भलो होस्। आफ्नो बुद्धि र क्षमताको प्रयोग गर्नुहोस्, प्रतिभाको प्रयोग गर्नुहोस्, तर के ख्याल राख्नुहोस् भने धन सम्पत्ति भएर मात्र धनी भइँदैन। आज धन पैसा छैन हामीसँग, धन पैसा भएपछि के के न होला जस्तो लाग्छ, सबै थोक हुन्छ जस्तो लाग्छ। तर धन पैसा भएर मात्र, सम्पत्ति भएर मात्र धनी भइँदैन है हजुर। वर्षौं वर्षदेखिको प्राकृतिक सम्पत्ति त्यत्तिकै खेर गइरहेको छ, मान्छेले चिन्न सकिरहेको छैन, राज्यले चिन्न सकिरहेको छैन। हामी अरूलाई दोष त दिइरहेका छौँ, तर त्यही हामी चिन्न र बुझ्न नसकेर वास्तवमै विदेशमा मात्रै पैसा छ भनेर हामी आफ्नो प्रकृतिलाई छोडेर, आफ्नो माटोलाई छोडेर, आफ्नो आँगनलाई छोडेर, आफ्नो देशलाई छोडेर, आफ्नो धर्मलाई छोडेर, आफ्नो परम्परालाई छोडेर, आफ्नो रीतिथितिलाई छोडेर पलायन भइरहेका छौँ। धन सम्पत्ति भन्ने कुरा विचार र बुद्धिबाट कमाउने चिज हो, आफूले गरिने परिश्रमबाट कमाउने चिज हो। त्यसको लागि के हुनु पर्यो? मन हुन जरुरी छ। पहिलो कुरा साँच्चै भन्नुपर्दा अपार सम्पत्तिको स्रोत एउटा प्रकृति हो भने अर्को तपाईँको मन हो। धन कमाउनका लागि एकदमै कठिन परिश्रमको जरुरत छ, पसिना बगाउन जरुरी छ, खलखली पसिना बग्न जरुरी छ र निरन्तर लगनशीलता हुन जरुरी छ र निरन्तरको कर्म हुन जरुरी छ। मेरो प्रिय महोदय, तपाईलाई अलिकति काम गर्न साथ आराम चाहिन्छ, मिठो भोजन चाहिन्छ, कामले सार्थकता पाओस् नपाओस् आराम गरिहाल्नुपर्छ। तपाईँ हामीलाई 5 घन्टा काम गर्दा 8 घन्टाको आराम चाहिन्छ। आरामले मान्छेलाई हराम बनाउँछ क्या मेरो प्रिय महोदय। आफ्नै मुटुलाई एकपटक हेर्नुहोस् त। अब आफ्नै मुटु कहाँ देखिन्छ भन्नु होला फेरि, हैन? आफ्नो मुटुलाई छामेर हेर्नुहोस् त कसरी काम गरिरहेको हुन्छ उसले, रात दिन नभनी काम गरिरहेको हुन्छ। मुटुले एकैछिन म आराम गर्छु, थाकेँ म, एकछिन विश्राम गर्छु भनेर सोच्यो भने मात्रै पनि हाम्रो अवस्था के रहन्छ त्यो संसारमा, सोच्नुहोस् त। हो, त्यसरी मेहनत गर्नु पर्यो पहिलो कुरा। आज त के भयो भने छोटो बाटो हिँडेर धेरै हासिल गर्ने सोचले आज हामी बिग्रिएका छौँ। वास्तवमा धेरै मानिसहरू मध्ये थोरै मानिस मात्रै किन धनी भए, धेरै मानिस किन गरिब रहे त? वास्तवमा धेरै मान्छेले काम गर्दैनन्, शङ्का मात्रै गर्छन्, हैन? आफ्नो काममा आफूमा विश्वासै गर्दैनन्, काम सुरु गर्नुभन्दा अगाडि नै चिन्तामा डुब्छन्, यो हुन्छ कि त्यो हुन्छ, अनेकन सवालहरू मनमा उठाउँछन्, हैन? कुनै उपाय नै चाहँदैनन्, हैन? बरु अर्काको खेदो खन्ने, अर्काले ए भन्यो अर्काको नेगेटिभ पोइन्टलाई समातेर अगाडि बढ्ने, हैन? काम सुरु गरिहाल्यो भने पनि बरु बिचबाट निस्किन खोज्ने, बिचबाट उठेर हिँडिदिने, हैन? काम बदलिराख्ने। धेरै मान्छेहरूमा यस्तो बानी छ। पहिलो कुरा त काम सुरु गर्ने आँट नआउने, पहिले नै डराउने, जसले प्रगतिको ढोका आफै बन्द गरिदिएको हुन्छ मेरो प्रिय महोदय। यी बानीले, यी स्वभावले गर्दाखेरि मान्छेले आफ्नो प्रगतिको ढोका आफै बन्द गरेको हुन्छ। यसको मतलब तपाईलाई आफ्नो विश्वास आफैलाई छैन। पहिलो कुरा आफूले आफैलाई विश्वास गर्नुहोस्। आफ्नो विश्वास आफैलाई नभएपछि प्रगतितर्फ पाइला कसरी अगाडि बढ्छ त? त्यसैले पहिलो कुरा हो विश्वास। केही गर्छु अनि म धन सम्पत्ति जोड्छु भन्ने विश्वास जब मान्छेको मनमा आउँछ, हैन, तब उसले केही गर्न थाल्छ। तर अब मनमा जब शङ्का आउन थाल्छ उसले बाटो बिर्सिन्छ, हैन, अल्मलिन्छ, बाटो एक धेरै बाटोहरू देख्छ, गलत बाटोतर्फ लम्किन्छ।
केही कुरामा शङ्का गर्नुपर्छ, तर शङ्कामै अल्मलिनु हुँदैन भन्न खोजेको। त्यसैले शङ्का गर्न छोडेर सङ्घर्ष गर्नतिर लाग्नु। सङ्घर्ष गरियो भने जीवनमा प्राप्त नहुने भन्ने कुरा केही पनि छैन। सङ्घर्ष गरियो भने अप्राप्य चिज यो संसारमा केही छैन। त्यसैले धन सम्पत्ति कमाउन खोज्दा हामीले शङ्का र डरलाई पनि चिर्नुपर्छ। शङ्का पैदा हुनासाथ डर उत्पन्न हुन्छ। जब डर उत्पन्न हुन्छ नि तब सही कुरा पनि बिग्रिँदै जान्छ। अब डर र शङ्कालाई केले जित्न सकिन्छ त भन्दा इच्छा शक्तिले। मनमा एक प्रकारको दरिलो अठोट हुन जरुरी छ। हरेक कुराको समयमा सही समयमा सही निर्णय लिन सक्नुपर्छ। कहिले पनि अल्मलिनु हुँदैन। सही समय कुन हो र कुन समयमा सही निर्णय लिने भन्ने कुरालाई हामीले चिन्न सक्नुपर्छ। मान्छेको विचार बहुत बलवान हुन्छ, हैन? त्यो बलवान विचारले मात्रै महत्त्वपूर्ण भूमिका खेल्ने हो। मान्छेको विचार बलवान हुन जरुरी छ र जस्तो विचार त्यस्तै व्यवहार हुन जरुरी छ। तपाईको विचार शुद्ध र व्यवहारिक हुनासाथ त्यसको फल पनि एकदमै राम्रो हुन जान्छ। मान्छेको मन इच्छाको सागर र चाहनाको महासागर हो। हेर्नुहोस्, सबै इच्छाहरू कसैका पनि पुरा हुँदैनन्। सबै इच्छा पुरा गर्छु भन्ने सोच्नु पनि मूर्खता हो। हाम्रो इच्छा र चाहनाहरू अनन्त र असीमित हुन्छन्। एउटा चाहना पुरा हुनासाथ अर्को चाहना आइपुग्छ, हैन? एउटा इच्छा पुरा हुनासाथ अर्को इच्छा फेरि त्यसै गरी पर्खाल बन्न तेर्सिन्छ, हैन, मनमा। त्यसैले एउटा पुरा हुनासाथ अर्को आफै थपिन जान्छ भन्ने कुरा हामीले सम्झिराख्नुपर्छ र धेरै यसरी पनि अगाडि बढ्नु राम्रो होइन मेरो प्रिय महोदय, है। अब सङ्घर्ष गर्दा गर्दै समयले कति व्यक्तिहरूका इच्छा पुरा गरिदिन्छ, कति व्यक्तिलाई संसारबाट बिदा गरिदिन्छ। यति भनिरहँदा अब तपाईले के बुझ्नुहोस् भने मान्छेलाई आधारभूत कुराको अभावमा बाँच्न नपरोस् भन्ने कुरालाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। मलाई, हामीलाई, हैन, मेरो परिवारलाई आधारभूत कुराको अभावमा बाँच्न नपरोस्, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईले आफूमा केही कुरा नदेखे पनि ईश्वरले तपाईलाई सबै कुरा दिइरहनु भएको छ। तपाईले त्यसको पहिचान गर्न सक्नु भएन। तपाई परिश्रम गर्न खोज्नुहोस्, परिश्रम गर्ने क्षमता ईश्वरले दिन्छन्। बस तपाईले यसको उपयोग गर्नुहोस्, त्यो नै सही बाटो हो। केही गरौँ, पैसा कमाउँ, सम्पत्ति जोडौँ भन्ने चाहना त तपाईमा अवश्य चाहिन्छ नि, अनि मात्रै धन प्राप्त हुँदै जान्छ। तपाईभित्र अठोट छ, आँट छ, केही गरौँ भन्ने तपाईमा विश्वास छ, तपाईलाई धन प्राप्त हुन बेर लाग्दै लाग्दैन। आफ्नो हरेक कामलाई ठुलो सम्झिनुहोस्, काम नै भगवान हो भन्ने सम्झिनुहोस्। हरेक काम गर्दा योजना बनाएर गर्नुहोस्, अनि मात्रै बन्न सकिन्छ। सबैको प्रिय र विश्वासिलो अनि पत्यारिलो पनि बन्दै गइन्छ र यी कुराहरू हुँदै गयो भने सबै कुराको माहौल बन्दै जान्छ, धन सम्पत्ति जोड्दै गइन्छ, हैन। एउटा उदाहरण दिन्छु, तपाईसँग जे छ जस्तो छ ती लुगालाई सफा र चटक्क पारेर लगाउनुहोस् त, तपाईँलाई कसैले हेप्न सक्छ? नयाँ लुगा नै चाहिँदैन कि, पुरानो भए पनि धोएर आइरन गरेर उद्रेको छ सिलाएर चिटिक्क, हैन, अलि ठुलो छ भने यसो रिपेयर गरेर शरीर सुहाउँदो बनाएर लाउने, सफा तरिकाले लाउनुहोस्, तपाईँलाई कसले हेप्न सक्छ? नयाँ लुगा नै चाहिन्छ र तपाईँको व्यक्तित्व बनाउन। हेर्नुहोस्, अहिलेको समयमा झुत्रे झाम्रे भएर कसैले विश्वास पनि गर्दैन, कसैले टेर्दैन पनि, हैन। बाटोमा हिँड्ने कुकुरले पनि अलि झुत्रे देख्यो भने भुक्न थाल्छ। समय यस्तो छ। धनी बन्नलाई आफूले आफूमा विश्वास गर्नु पर्यो, आफ्नो व्यक्तित्व निर्माण गर्नु पर्यो, अरूले विश्वास गर्ने लायकको पनि बन्नु पर्यो, व्यवहार बाहिरबाट देख्दा पनि विश्वासिलो हुनु पर्यो, भित्रबाट उसको व्यवहार पनि विश्वासिलो हुनु पर्यो, खुब परिश्रम गर्नु पर्यो, व्यक्तित्व परिवर्तन गर्नुहोस्, लगाव राख्नुहोस् र व्यवहार पनि राम्रो गर्नुहोस्। तपाईँलाई कसैले रोक्न सक्दैन। इमान नबेच्नुहोस्, तर आफ्नो व्यक्तित्वलाई बेच्नुहोस्, आफ्नो पसिनालाई खियाउनुहोस्। यसैमा धन छ, सम्पत्ति छ, पाइला पाइलामा धन सम्पत्ति प्राप्त गर्न सकिन्छ। है हजुर, यति गरेँ मैले आज कुरा। भिडियो कस्तो लाग्यो? आजको भिडियोप्रति कुनै विचार भए कमेन्टमा लेखिदिनु होला, मन परे भिडियो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु। गएँ है, जय होस्।